बिघा जग्गा यो विद्यालयको स्वामित्वमा छ भनिएको छ।
सम्झौताको लागि पटक पटक कुरा गर्दा उहाँहरू सम्झौतामा आउनु भएन, सम्झौता गर्नु भएन। करिब एक वर्ष जति मलाई लाग्छ मितिको हिसाबले तलमाथि होला, करिब एक वर्ष जति त्यत्तिकै बाँझो रहने खालको अवस्था बन्यो।
अहिले हामीले 4100 रुपियाँ कट्ठामा यो जग्गा लिएका छौँ।
कार्यालयको व्यवस्थापन पनि निकै भद्रगोल तवरले राखिएको छ, हेर्न सक्छौँ हामी।
यो लगाउनु पर्छ, हामीहरू सबै परिचय पत्र बनेको पनि छ, हामीले पर्समा राखेको छ, लगाउनु चाहिँ लगाएको छैन।
उहाँ उपस्थिति छैन, उहाँ आइपुग्नु भएको छैन। उहाँ को हुनुहुन्छ सर?
उहाँ चाहिँ जयकृष्ण दुलाल, आज बिदामै हुनुहुन्छ।
अलिक झारिदिनुहोस् सर, अलिक पछाडि यसो झारिदिनुहोस्। यो अब यसो धुलो सुलोमा गएर आएपछि हातसात पुस्ने हो होइन। एक महिना अगाडिको दृश्य हेर्दाखेरि त धन्य म कस्तो कार्यालयमा आइपुगेछु भन्ने भएको थियो होला। अहिले ठिक छ नि सर? काम गर्नलाई सहजीकरण सजिलो?
सहजीकरण छ।
जुन बेलामा त्यो समस्या भयो त्यही बेलामा भइहाल्यो, त्यसपछि अब काम सुचारू रूपले चलेको छ।
10-15 पछि चाहिँ अब कोही त्यस्तो भइदियो भने हामीले बिदा लिने सिस्टममा चाहिँ जान्छौँ।
आइपुग्नु भएको छैन सर? आउनु भएको छैन?
आउनुभएको छ, बिदामा बस्नु भएको छ।
अहिले समस्या छ यो बढुवाको सन्दर्भमा, त्यसमा चाहिँ हामी जुझारु भएर काम गरिरहेछौँ।
जति बेला मन लाग्यो आउनुहुन्छ उहाँ?
हजुर, उहाँको चाहिँ त्यस्तो लिमिटेड टाइम छ।
झगडा पर्न पऱ्यो भने चाहिँ बिहानै 10 बजी आउनुहुन्छ होइन?
हिजो पनि सर आउनु भएको थियो, अनि आफ्नो चेम्बरमा विभिन्न कामको सिलसिलामा विभिन्न सरहरूलाई म्यामहरूलाई बोलाएर चाहिँ उहाँले मलाई नै बोलाउन लाउनुहुन्छ।
परिचय पत्र लगाउनुहोस्। यहाँ उपस्थिति छ। अहिले त समस्या छैन नि सर?
अहिले छैन, पहिला जस्तै अहिले छैन।
सर, यो परिचय पत्र भर्खरै म गएपछि फुकालेर राख्नुभयो खल्तीमा, अघि भर्खर मान्छे झिकाएर लगाउनु भयो, फेरि खोल्नुभयो, फेरि झिकाएर लगाउँदै हुनुहुन्छ। यसलाई म के बुझाउँ? होइन, भर्खर खोल्नु भयो कि होइन?
त्यस्तो त के छ र, पहिला पनि हँसिलो नहसिलो हुने कुरा त के थियो र? त्यस्तो बिचमा कसैले अवरोध गर्छ भनेदेखि त मैले त्यसको निम्ति मतलब आफ्नो प्रतिरोध गर्नुभन्दा अर्को मसँग उपाय पनि थिएन।
समाधान भयो अहिले?
अहिले त समाधान भयो।
के के सेवा सुविधा पाइराख्नु भएको छ सरकारदेखि?
चेक जाँच, औषधि, कार लिएर गएपछि।
घरमै जान्छ लिन?
नै, यहीँ आउनु।
अहिले त पाएको छैनौँ, 2 महिना भयो। पहिला पाएको, अनि त्यो पुस महिनादेखि अलि यसको त्यो कम छ रे सिकल सेल, त्यही भएर दिनुपर्छ।
अहिले तपाईँले उपचार आफैले गरिरहनु भएको छ? आफैले पैसा खर्च गरिरहनु भएको छ?
4000 मात्रै बाँकी छ, यो सकेपछि
रेगुलर हस्पिटल आइराख्नुपर्छ?
नमस्कार। 70,000 प्रहरी कर्मचारीको नेतृत्व गर्ने महानिरीक्षक सर्वेन्द्र खनाल सङ्गठनबाट बिदा भए। यो कुनै नौलो विषय नभए पनि 2074 चैतमा नेतृत्व सम्हालेका उनले स्मरणयोग्य योगदान के छाडेर गए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। नेतृत्वमा धेरै आए धेरै गए, चाहे प्रहरीको होस्, नेपाली सेना, सरकार सञ्चालन गर्ने प्रधानमन्त्री, मन्त्री नै किन नहुन्। को आयो को गएको अर्थ त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला वाह कति राम्रो नेतृत्वदायी भूमिका भन्दै प्रशंसा र स्मरण गर्न योग्य योगदान देखिन्छ। देशको शान्ति सुरक्षा र अमन चयनको जिम्मेवारी लिएको गहन सङ्गठनको नेतृत्व यसै पनि जोखिमपूर्ण जिम्मेवारी। अझ अधिकांश नेतृत्व पदच्युत भएसँगै अख्तियारको फन्दामा पर्दै आएको प्रहरी सङ्गठनमा 21 महिना खनालले दिएको योगदानलाई कतिले स्मरण गरे, काम गर्ने र आचरण नेतृत्व भोग्नेलाई नै बढी थाहा होला। तर जनताको तर्फबाट भएको मूल्याङ्कनमा भने यो नेतृत्वले धेरैलाई निराश निराश बनाएको छ भन्न गाह्रो छैन। बलात्कारका घटना बढ्दै गर्दा निर्मला हत्या प्रकरण, 33 किलो सुन प्रकरण अधुरै लगायत थुप्रै प्रकरणका अनुसन्धान बेकामै देखिए। एटिएम ह्याकर समात्न र गैर कानुनी रूपमा बसेका चिनिया नागरिक धरपकडले केही सकारात्मक सन्देश दिए पनि प्रहरी सङ्गठनको गुमेको साख फिर्ता हुन सकेन। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले गरेको विस्फोट र आगजनी नै खनालका लागि टाउको दुखाइ बन्यो। खनालको कार्यकालमा उच्च पदस्थ व्यक्तिहरू पक्राउ परे। काङ्ग्रेस सांसद अफ्ताब आलम, सभामुख कृष्णबहादुर महरासम्म पक्राउ परे पनि उनीहरूको अनुसन्धानमा भएको ढिलाइले भने प्रश्न तेर्स्यायो। हत्या हिंसाका घटनामा कमी आएन। कतिपय लेनदेन लुटपाटमा त प्रहरी कर्मचारीकै संलग्नता खुल्यो। प्रहरीका सामान खरिदमा पनि खनाल विवादबाट मुक्त हुन सकेनन्। प्रहरी बीचको गुटको राजनीति उनको कार्यकालमा पनि जारी नै रह्यो। कतिपय बढुवा सरुवामा उनी चुके। नेतृत्व सबै थोक नहोला, काम गर्ने सबै सबै आफ्नो जिम्मेवारीप्रति इमान्दार बन्नुपर्छ। तर देशको सुरक्षामा बढ्दै गरेको जोखिम कम गर्न भूमिका खेल्न नसकेको नेतृत्वले कहाँ कहाँ चुकियो भनेर जाँदा जाँदै भए पनि आत्मसमीक्षा गर्नुपर्छ, ताकि भोलिको नेतृत्वले यस्ता गल्ती र कमजोरी नगरून्। प्रहरी सङ्गठनको काम सरकारका काम कारबाहीमा सहयोग गर्नुपर्ने पनि होला, तर जनताको सेवक बन्नुपर्नेहरूको नेतृत्व हाम्रो भन्दा पनि सक्षम र राम्रोले पाउनुपर्छ। 70,000 प्रहरी कर्मचारीको मनोबल उच्च बनाउँदै देशभर शान्ति सुरक्षा र अमन चैन स्थापित गर्न सक्ने नेतृत्व मात्रै होइन, देश अनि जनताका लागि विकास र समृद्धि दिन सक्ने, गफ भन्दा काम गर्न सक्ने सबल नेतृत्व सबै क्षेत्रमा मिलोस्, यही छ आम नागरिकको आशा र अपेक्षा। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी पूर्व सचिवकी श्रीमतीको हत्यापछि कामदारले समेत आत्महत्या गरेको एउटा विभत्स घटनाको चिरफार गर्दैछौँ। चितवनको वीरेन्द्र आदर्श माध्यमिक विद्यालयको जग्गामाथि चल्दै आएको लुटको खेतीबारेको रिपोर्ट, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा गरिएको स्थलगत खबर अनुगमन र बाँके क्षेत्रमा बढ्दै गरेको सिकल सेलको जोखिम बारेको गुनासोमाथि चिकित्सकको जवाबसहित उपस्थित भएका छौँ। प्राइम टाइम्स टेलिभिजनबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई उच्च प्राथमिकता दिनेछौँ। सबैभन्दा पहिला आजको पहिलो विषयको कुरा गरौँ। जति नै न्यूनीकरणको प्रयास गरे पनि हत्या हिंसा रहित समाज परिकल्पना भन्दा बाहिर हुँदो रहेछ। कतिपय क्षेत्रमा परिवारभित्रै हिंसाका घटना बढिरहँदा केही घटनाले भने परिवारलाई नै अचम्मित बनाइरहेका हुन्छन्। हो, ललितपुरको सानेपा स्थित पूर्व सचिव अर्जुन कार्कीको घरमा सोमबार एउटा विभत्स घटना भयो। कामदारले कार्की पत्नी मुनाको हत्या गरेर आत्महत्या गरेको आशंकासहित अनुसन्धान गर्दै गरिएको सानेपा काण्डबारेको यो रिपोर्ट हेरौँ।
सोमबार ललितपुरको सानेपामा एउटा बेबत्स घटना घट्यो, जहाँ एक महिला गम्भीर घाइते भेटिँदा सोही घरमा काम गर्ने एक युवा डोरीमा पासो लागेको अवस्थामा भेटिएका थिए। घटनास्थल थियो पूर्व सचिव अर्जुन कार्कीको ललितपुरको सानेपा स्थित निवास। अनि अचेत अवस्थामा भेटिएर उपचारका क्रममा मृत्यु हुने महिला थिइन् उनै कार्कीकी श्रीमती मुना। बैठक कोठामा नाइलनको डोरीमा पासो लगाएर आत्महत्या गर्ने व्यक्ति उनकै घरमा काम गर्ने दाङका विजय चौधरी थिए। पूर्व सचिव कार्की पशुपतिनाथको दर्शन गर्न र छोरा विद्यालय निस्किएपछि करिब 10 देखि 11 बजेको बीचमा घटना घटेको प्रहरीको प्रारम्भिक अनुमान छ। अब प्रश्न उठ्न सक्छ, आफ्नै कामदारले घरपेटीको किन हत्या गरे त भन्ने। प्रहरीलाई प्राप्त सीसीटीभी फुटेज अनुसार दुवैजनाबीच सामान्य भनाभन भएको देखिन्छ। विवाद के थियो प्रश्न नभए पनि आक्रोशित भएका कामदार चौधरीले डोरीले घाँटीमा कसेर घिसार्ने तथा प्लास्टिकको पिर्काले लगातार आक्रमण गरेर हत्या प्रयास गरेको खुलेको छ। त्यता आफैले घटाएको घटनाबाट आत्तिएका विजयले आफै डोरीको पासो लगाएर आत्महत्या गरेको प्रारम्भिक निष्कर्षसहित प्रहरी थप अनुसन्धानमा जुटेको छ। घटना कसरी अनि के कारणबाट घट्यो, यस्ता जोखिम कम गर्नमा यो अनुसन्धानले भूमिका खेल्न सक्नुपर्छ। घरपेटीको हत्या गरेर आफैले आत्महत्या गरेको यो घटनाले थुप्रै आशंका पनि जन्माइदिएका छन्। प्रहरी अनुसन्धानले सबै आशंका र प्रश्नहरूको उत्तर दिनुपर्छ ताकि भोलिका दिनमा यस्ता घटनाले निरन्तरता नपाउन्।
हत्या र आत्महत्याको कारण प्रहरी अनुसन्धानले पछि खुलाउँदै जाला। श्रीमान नभएको समयमा कामदारले एक महिलासँग झगडा गर्दै हातपात गरेर हत्यासम्म गर्ने परिस्थिति उत्पन्न भएको यो घटना अन्य परिवार र समाजका लागि घटना पूर्व नै सचेत बन्ने पाठ बनोस् र यो हदसम्मको अपराधमा न्यूनीकरण आओस्। बस हामी सबैको चाहना यति। अब दोस्रो विषयको कुरा गरौँ। केन्द्र सरकार र स्थानीय तहमा यति बेला सरकारी अनि पर्ती जग्गा खोज्ने प्रतिस्पर्धा चलिरहेको छ। कतै यतिका नाममा त कतै नाता र सम्बन्धका नाममा सस्तोमा भाडामा दिएको सरकारी जग्गाको वितरण हेर्दा लाग्छ बदनियत धेरै छ। चितवनको वीरेन्द्र आदर्श माध्यमिक विद्यालयले बोलपत्र लगायतका कानुनी प्रक्रिया नै जग्गा भाडामा लगाएपछि सुरु भएको विवाद र विद्यालयको जग्गा हिनामिनाबारे जिल्ला सहकर्मी पर्निश थापाको सहयोगमा तयार पारिएको यो रिपोर्ट। चितवनको राप्ती नगरपालिका स्थित वडा नम्बर 7 मा रहेको वीरेन्द्र आदर्श माध्यमिक विद्यालय पछिल्लो समय विवादमा तानिएको छ। यो विद्यालयले आफ्नो स्वामित्वमा रहेको जग्गा संरक्षण गर्नुको साटो उल्टै दुरुपयोग गरेको आरोप लागेको मात्रै छैन, जग्गा भाडाको विवाद अदालत हुँदै विभिन्न निकायसम्मै उजुरीको रूपमा पुगेको छ। पूर्व पश्चिम राजमार्ग क्षेत्रमा 28 बिघा बढी जग्गा रहेको वीरेन्द्र आदर्श माध्यमिक विद्यालयले विगतमा विद्यालय व्यवस्थापन समितिको एकल निर्णयमा नै भाडामा लगाउँदै आएको थियो। हामी विद्यालयको बिघा बिघा जग्गा भएको क्षेत्रमै पुगेका छौँ, जहाँ थुप्रै जग्गा सस्तोमा भाडामा लिएर व्यवसाय चल्दै आएका छन्।
यो जग्गा प्रति कट्ठा 8 देखि 10 हजारसम्म भाडा आउन सक्छ, त्योभन्दा आधा कममा किन लिजमा लगाइयो? यसको बारेमा विद्यालय व्यवस्थापन समिति र जसले भाडामा यो जग्गा लगाए उनीहरूले जानकारी दिनैपर्छ। अझ अर्को अचम्मको कुरा त हामी उभिएकै क्षेत्रमा यो क्षेत्र र वारीपारी समेत गरेर 27 बिघा जग्गा यो विद्यालयको स्वामित्वमा छ भनिएको छ। त्यो मध्ये पनि 3 बिघा जग्गा त विद्यालयले शैक्षिक व्यवस्थापन, पूर्वाधार निर्माण लगायतका विभिन्न कामका लागि भन्दै बेचेर सिध्याइसकेको छ। यति धेरै जग्गा भएको यो विद्यालयलाई, वीरेन्द्र आदर्श उच्च माध्यमिक यो विद्यालयलाई यति धेरै जग्गाको महत्त्व नै थाहा रहेनछ भन्ने कुरा चाहिँ यहाँ विभिन्न क्षेत्रमा यसै गरी सम्झौता गरेर बिना टेन्डर प्रक्रिया भाडामा लगाइएका स्थानहरूले नै प्रश्न देखाइरहेको छ।
विगतको अभ्यास जस्तै 3 बिघा जग्गा बिना टेन्डर राप्ती कङ्क्रिट इन्डस्ट्रिज प्रालीलाई 2076 जेठ 15 गतेदेखि 2096 जेठ मसान्तसम्म 20 वर्षका लागि भाडामा दिएपछि भने विद्यालय र व्यवस्थापन समितिको चौतर्फी आलोचना भइरहेको छ। ठेक्का प्रक्रियामा मात्रै होइन, प्रति कट्ठा 10,000 हाराहारीमा भाडा आउने जग्गा प्रति वर्ष प्रति कट्ठा 4,100 रुपियाँका दरले भाडामा लगाइएको भन्दै स्थानीयले विरोध गरिरहेका छन्। सम्झौता रद्द गरी सम्पूर्ण काम रोक्न माग गर्दै राप्ती नगरपालिका र चितवन जिल्ला अदालतमा उजुरी नै परेको छ। नगरपालिकाले पनि विद्यालय व्यवस्थापन समितिलाई टेन्डर गर्न निर्देशन दिइरहँदा विद्यालय व्यवस्थापन समिति भने विगतको टेन्डर प्रक्रियामा एकजनाले मात्रै निवेदन दिएर सम्झौता गर्न नआएपछि बाँझो रहेको जग्गालाई सोही प्रक्रियामा टेकेर भाडामा दिएको दावी गरिरहेको छ।
विद्यालयको जग्गा जुन हिजो 28 बिघा जग्गा विद्यालयको नाममा थियो, आज हामीसँग विभिन्न कालखण्डमा विभिन्न विद्यालयको प्रयोजनको लागि बिक्री वितरण कतिपय सङ्घ संस्थालाई दिने क्रममा आज 18 बिघा, करिब 18 बिघा विद्यालयको नाममा जग्गा रहेको छ र त्यो जग्गा बाहेक अरू पनि जग्गाहरू हामीले विद्यालयको व्यवस्थापन समितिले निर्णय गरेर विभिन्न चरणमा विभिन्न सङ्घ संस्था या विभिन्न जुन कृषि प्रयोजनको निम्ति, उद्योग प्रयोजन निम्ति दिने प्रचलन पनि रहेको छ र अहिले पनि त्यही अनुसार पनि जाने गर्छ। र हामीले टेन्डर पनि गऱ्यौँ। टेन्डर गरिसकेपछि सुरुमा हामीले टेन्डर गर्दा कसैको टेन्डर परेन, फेरि हामीले रिटेन्डर गऱ्यौँ। रिटेन्डर गर्दा एकजनाले निवेदन हाल्नुभयो, टेन्डर बिट गर्नुभयो प्रकाश सुप्रेती। उहाँले टेन्डर बिट गरिसकेपछि हामीले उहाँलाई जुन प्रति कट्ठा वार्षिक रूपमा 4100का दरले दिने भनेर हामीले उहाँहरूलाई टेन्डर स्वीकार्नुभयो। त्यस पछाडि उहाँले सुरुमा केही रकम, निश्चित रकम जुन केही पर्सेन्ट, मलाई लाग्छ 20-25% कति उहाँले सुरुमा जम्मा पनि गर्नुभयो र त्यस पछाडि सम्झौताको लागि पटक पटक कुरा गर्दा उहाँहरू सम्झौतामा आउनु भएन, सम्झौता गर्नु भएन। करिब एक वर्ष जति मलाई लाग्छ मितिको हिसाबले तलमाथि होला, करिब एक वर्ष जति त्यत्तिकै बाँझो रहने खालको अवस्था बन्यो। र अब हामीले हिजो अहिले पनि विद्यालयका जग्गाहरू अन्य पनि त्यही प्रकृतिका जग्गाहरू विभिन्न भाडामा दिने गरेका छौँ। कृषि परियोजनालाई हामीले 1900 रुपियाँ प्रति कट्ठाको दरले हामीले दिनेका छौँ प्रति वर्ष। र त्यो अहिले जो राप्ती कङ्क्रिट उद्योगले लामो समय ग्याप रह्यो र उहाँहरूले हामीले जुन त्यही मूल्यमा दिँदा 4100मा उहाँले सकार्नुभयो टेन्डर।
पछिल्लो कानुनी व्यवस्था अनुसार बिना टेन्डर बडाबड नगरी जग्गा भाडामा लगाउनु वा लिलामी गर्नु गैर कानुनी हो। अझ कंक्रिट उद्योग विद्यालयको जग्गामा सञ्चालन गरिँदा स्वयं विद्यालय नजिकै रहेको क्याम्पस र स्थानीयलाई समेत असर पर्ने भन्दै स्थानीय स्तरमा विरोध भइरहेको छ। यता स्थानीय सरकार सञ्चालन ऐन 2074ले नगरपालिकामा रहेका सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन गर्ने अधिकार नगरपालिकामा रहने भने पनि विद्यालय व्यवस्थापन समितिले एकलौटी निर्णय गरिरहेको छ। अर्कोतर्फ नगर शिक्षा ऐनमा पनि विद्यालयको जग्गा संरक्षण अथवा प्रयोग गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिमा निहित रहने पनि भनिएको छ। कतिपय कानुनमै रहेका दोहोरो व्यवस्था सच्याउनका लागि पनि यो घटना पाठ बनोस्। राप्ती कंक्रिट उद्योगलाई नगरपालिका आफैले सञ्चालन अनुमति दिएको जग्गा र सोही क्षेत्रमा रहेका अरू जग्गामा हामी पुग्दा लाग्थ्यो विद्यालयले आफ्नो सम्पत्ति सदुपयोगमा ध्यान दिएकै छैन।
यहाँ हामी सार्वजनिक जग्गा, अझ भनौँ विद्यालयको जग्गा एउटा स्थानीय उद्योगीलाई दिएपछिको लफडाका विषयमा केन्द्रित हुन आएका छौँ। गएको जेठ 13 गते विद्यालय व्यवस्थापन समितिका अध्यक्ष घनश्याम कडेलको अध्यक्षतामा बसेको बैठकले साउन 1 गतेदेखि लागू हुने गरेर राप्ती कन्क्रिट उद्योगका सञ्चालक खिलप्रसाद घिमिरेलाई दिएपछिको विवाद अहिले चुलिएको छ।
उद्योग खोल्न पाउनु कुनै पनि व्यक्तिको नैसर्गिक अधिकार, तर विद्यालयको जग्गामा उत्पन्न विवादले राप्ती कंक्रिट उद्योगलाई समेत अन्यल बनाएको छ। उद्योग सञ्चालनको सम्पूर्ण प्रक्रिया पूरा गरेर लगानी गरेको दावी गर्ने सञ्चालक सम्झौता रद्द भए क्षतिपूर्ति सहितको न्यायका लागि लड्ने दावी गरिरहेका छन्।
नजिरको आधारमा व्यवहारिक रूपमा यो दिएको थाहा पाइन्छ। र हिजो जो नगरपालिकामा उजुर गर्नुभयो गोविन्द कणेल, उहाँ पनि विद्यालय व्यवस्थापन समिति अध्यक्ष रहिरहँदा उहाँले पनि कति जग्गाहरू भाडामा दिने सवालमा अहिले जुन प्रक्रियाबाट दिएको हो त्यही प्रक्रियाबाट दिएको छ। त्यसैले यो जुन जग्गा अहिले तपाईँको कौडीको भावमा दियो भन्ने सुनिन्छ, जग्गा हिजोको तपाईँको नजिरको आधारमा हिजो 1600-1700 रुपियाँ कट्ठामा दिएको जग्गा अहिले हामीले 4100 रुपियाँ कट्ठामा यो जग्गा लिएका छौँ। र यहाँ सरस्वती तपाईँहरूले पनि यहाँको समाजले पनि बुझ्न सक्छ, यहाँ तपाईँको यो जग्गा खेतीयोग्य जग्गा कसरी कुन हिसाबमा कट्ठाको लिया छ त्यो पनि यहाँहरूले बुझ्न जरुरी छ। त्यसैले यो जुन जग्गा हामीले लिएका छौँ यो कौडीको भाउमा हडपेर खायो भन्ने जुन आरोप छ त्यो आरोप सरासर गलत हो।
विद्यालयलाई भाडा बापत एक वर्षको 49,200 बुझाएको यो उद्योगमाथि मात्रै होइन, विगतमा सम्झौता भएका विद्यालयका कतिपय जग्गाको भाडा म्याद भित्रभित्रै थप्ने खेलमाथि समेत नियमन हुनुपर्छ। विद्यालयको शिक्षण सिकाइमा सहयोग पुगोस् भनेर दिइएको जग्गामाथि व्यावसायिक स्वार्थ र चिनजानको आधारमा सस्तोमा कब्जा गर्ने खेल रोकिनुपर्छ। कानुन र विधि प्रक्रिया मान्न विद्यालय व्यवस्थापनसँगै र भाडामा जग्गा लिन चाहने व्यवसायी पनि तयार हुनुपर्छ।
राप्ती नगरपालिका क्षेत्रको यो विद्यालयको जग्गा होस् वा अन्य कुनै सरकारी जग्गा, बिना प्रतिस्पर्धा कसैलाई गरी खाऊ वा कमाई खाऊ भन्ने नामले दिइने प्रवृत्ति रोकिनुपर्छ। यसमा स्थानीय सरकार, विद्यालय व्यवस्थापन समिति र सरकारवाला सबै निकाय चनाखो बनुन् र सार्वजनिक सम्पत्तिको मनलाग्दी दुरुपयोग रोकियोस्। बस हामी सबैको चाहना यति। जिल्ला सहकर्मी प्रणेश थापाका साथमा पुण्य प्रसाद धमला, चितवन।
विद्यालयको जग्गा होस् वा सार्वजनिक प्रति जग्गा, सरकारी सम्पत्तिमाथि चल्दै आएको मनोमानी रोकिनुपर्छ। कानुन र विधि प्रक्रिया विपरीत हुँदै आएको काम कारबाहीमाथि उचित नियमन होस् र गल्ती गर्नेहरू सच्याउन्, बस हाम्रो चाहना यति। अब एकैछिन विश्राम, विश्रामपछि बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यालयमा गरिएको खबर अनुगमन र बाँके क्षेत्रमा बढ्दै गरेको सिकल सेलको जोखिम बारेको गुनासोमाथि चिकित्सकको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामी खबर अनुगमनका क्रममा बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यालयमा पुगेका छौँ। कार्यालयमा देखिएको स्थलगत वास्तविकता अबका क्रममा।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। औद्योगिक क्षेत्रको व्यवस्थापनका लागि खुलेको यो संस्था जसको स्लोगान रहेको छ उद्योगको सेवा उद्योगमा उद्योगलाई टेवा। कति मिठो स्लोगान राखिएको छ, तर त्यो स्लोगानलाई पुरा गर्ने, त्यो लक्ष्यमा पुर्याउने अध्यक्ष र महाप्रबन्धक अर्थात् त्यो जिम्मेवारी पदमा बसेका उच्च तहका व्यक्तिहरू नै एक आपसमा मुक्का हानाहान गरेको दृश्य कतिलाई पाच्य भएको थिएन। सबैले त्यसको खुलेरै आलोचना गरेका थिए र सम्बन्धित मन्त्रालयका मन्त्रीसँग पनि हामीले सिधा संवाद र समाधानका लागि कुराकानी गरेका थियौँ। करिब एक महिना अगाडिको त्यो घटना के भएको थियो त्यो भिडियो देखाउँछु। सबैभन्दा पहिला त्यो भिडियो हेर्नुहोस्, जहाँ अध्यक्ष र महाप्रबन्धकबीच हात हालहाल र कुटाकुट भएको यो भिडियो देखिहाल्नुभयो। कुनै पनि पदको गरिमा हुन्छ, त्यसको इज्जत हुन्छ, त्यो पदलाई सम्मान गरिएको हुन्छ र आम नागरिकले पनि त्यो पदमा बसेका जोसुकै व्यक्ति हुन् उनलाई सम्मानै गर्छन्। तर यहाँ त औद्योगिक क्षेत्रको व्यवस्थापनका लागि सिर्जना भएको त्यो गरिमामय पदमा बसेका व्यक्ति हात हालाल भएको यो भिडियो हेरिसकेपछि नहाँस्ने र यो भिडियो हेर्दाखेरि हाम्रो नेपालको संस्थानको अवस्था कस्तो छ भन्ने एउटा प्रतिनिधिमूलक घटना पनि हो यो। र आज हामी करिब एक महिनापछि यहीँ आएका छौँ, बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको यो परिसरमा छौँ र अध्यक्ष र महाप्रबन्धकको वर्तमान अवस्था एक महिनापछि आम दर्शकले के भइरहेको छ भनेर हामीलाई फलोअप गर्नका लागि आग्रह गरिसकेपछि हामी पुनः उपस्थित छौँ। तर त्योभन्दा अगाडि यति बेला कार्य समय हो, 10:15 गएको छ, अर्थात् यो कार्य समयमा कर्मचारीको उपस्थिति र के के काम हुँदैछ, अध्यक्ष महाप्रबन्धकको उपस्थिति छ या छैन त्यो खोज्नेछौँ। लागौँ कार्यतर्फ।
यो कार्यालयको सूचना पार्टी र यो इलेक्ट्रोनिक हाजिर पनि राखिएको छ। सोधपुछ कक्ष दर्ता चलानी यहाँ हेर्छौँ। कार्यालय खुलिसक्यो सर? के छ त अब के गर्दै हुनुहुन्छ?
म अब यो दर्ता कामहरू गर्दैछु भनौँ न। हजुर,
अनि सबै फाँटहरू खुला भइसक्यो हो।
अब खुला भयो भनौँ न।
तपाईँको परिचय पत्र, पोसाक
पोसाक त अब यही हो होइन, परिचय पत्र त अब धुनाउनु गएको छैन, अब कहिले बाहिर हुन्छ कहिले के हुन्छ होइन।
लगाउनु पर्छ या पर्दैन सर?
लगाउनु त पर्छ।
10 बजेदेखि 5 बजेसम्मका लागि कार्य समय निर्धारण गरेको समय हो र त्यो समयभित्र हरेक कर्मचारीको उपस्थिति हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। कार्यालयको व्यवस्थापन पनि निकै भद्रगोल तवरले राखिएको छ, हेर्न सक्छौँ हामी। यो व्यवस्थापन गर्नुपर्ने हो, तर यहाँ यो यसरी यो राख्न मिल्दैन, यो निर्णय गरिएको छ, यसरी तौलिया राखिएको छ। यहाँ उपस्थिति छैन। मेरिना चित्रकार, वरिष्ठ अधिकृत सञ्चालन विभाग। के गर्दै हुनुहुन्छ म्याम?
आज हाम्रो चाहिँ नि दमकको औद्योगिक क्षेत्रको चाहिँ जग्गा प्राप्ति सम्बन्धी कार्यहरू अगाडि बढिरहेको छ। यसै कामको लागि हामी अघि बढिरहेको छौँ।
हजुर, तपाईँको परिचय पत्र छैन या उपलब्ध भएको छैन या नलगाउनु भएको?
पत्र छ, पर्छ पर्छ।
लगाउनु पर्छ कि पर्दैन?
यो ज्याकेट भएकोले अहिले नलाई, अहिले लाउँछु, यहीँ छ।
के छ, के गर्दै हुनुहुन्छ नक्सा राखेर?
यो चाहिँ हाम्रो नयाँ विस्तारित औद्योगिक क्षेत्रको चाहिँ नक्सा हो है। अब हामीले चाहिँ यही अध्ययन गर्छौँ। म चाहिँ इलेक्ट्रिकल डिजाइनहरू चाहिँ हेर्छु।
यो पछाडि रुमाल राख्नु भएको छ नि सर,
यो टावलहरू चाहिँ हाम्रो पहिलेदेखि नै हामीले टावलहरू राखिन्थ्यो।
यो निर्णय छ सर, यो राख्न मिल्दैन। यो तपाईँले एकचोटि हेर्नुहोस्, नभए सम्बन्धित मन्त्रालयबाट परिपत्र भएको छ, यो राख्नका लागि ह्याङ्गर माग गर्नुहोस् तपाईँहरूले।
ए
म सम्बन्धित जो हुनुहुन्छ प्रमुख उहाँलाई पनि आग्रह गर्छु, तर यो राख्न मिल्दैन। अनि सरहरूको परिचय पत्र बनिएको छ कि छैन या लगाउनु पर्दैन?
हस् यो लगाउनु पर्छ। हामीहरू सबै परिचय पत्र बनेको पनि छ, हामीले पर्समा राखेको छ, लगाउनु चाहिँ लगाइएको छैन।
उहाँ उपस्थिति छैन, उहाँ आइपुग्नु भएको छैन। उहाँ को हुनुहुन्छ सर उहाँ?
उहाँ चाहिँ जयकृष्ण दुलाल, उहाँ चाहिँ आज बिदामै हुनुहुन्छ।
अनि सरहरूको परिचय पत्र छ, लगाउनुहोस् न सर। तपाईँहरू जतिको व्यक्तित्वहरूलाई पोसाक लगाएर आउनुहोस्, परिचय पत्र लगाउनुहोस् भन्न नपरोस्, खल्तीमा नराख्नुहोस् सर। त खल्तीमा राख्ने भए त त्यसको अर्थै भन्दैन नि। यहाँ पनि उपस्थिति छ कोठा नम्बर 22 मा पनि, र यहाँ पनि उपस्थिति छ। यो तपाईँहरू तौलिया राख्नु भएको रहेछ कुर्सीमा होइन, यो तौलिया राख्न मिल्दैन है। तपाईँहरूलाई मैले एकदमै आग्रह गरेँ, यो हटाउनु पनि आग्रह गर्छु सर, यो प्लिज झारिदिनुहोस् सर, हजुरको पछाडि छ, यसो झारिदिनुहोस्। त यो अब यसो धुलो सुलोमा गएर आएपछि हातसात पुस्ने हो होइन, तर त्यही पनि कुर्सी पछाडि राख्दाखेरि अलिकति गरिमा देखिएन भन्ने कुरा हो है। के गर्दै हुनुहुन्छ सर?
म EDDS काम गर्दैछु।
भनेको काम भइरहेको छ अहिले। अहिले विवाद यो बन्द हुने, झैझगडा पर्ने, काम गर्नलाई चाहिँ भनौँ न एक महिना अगाडिको दृश्य हेर्दाखेरि त धन्य म कस्तो कार्यालयमा आइपुगेछु भन्ने भएको थियो होला। अहिले ठिक छ नि सर, काम गर्नलाई सहजीकरण सजिलो,
सहजीकरण छ।
जुन बेलामा त्यो समस्या भयो त्यही बेलामा भइहाल्यो। त्यसपछि अब काम सुचारू रूपले चलेको छ।
अहिले चाहिँ तपाईँलाई ठिक छ काम गर्नलाई?
अहिले ठिक छ। हाम्रो चाहिँ माथि प्रधानमन्त्री कार्यालयदेखिकै मिलेर आउनुपर्ने ऊ भएको भएर टाइम लाग्यो होला सायद, अब मलाई त्यस्तो लाग्छ। तर अब यहाँ चाहिँ त्यस्तो केही छैन।
प्रशासन शाखा है, आजको हाजिरी यहाँ छ सिस्टम, कतिजनाको उपस्थिति छ, कतिजनाको उपस्थिति भएको छैन?
हजुर सर, छ सर, यहाँ छ।
हजुरको रोगरमा एकचोटि यहाँ
एकचोटि हेरिदिनुहोस् त। 10 देखि 15 पछि उसको बिदामै चढ्ने हो होइन, सिस्टमले लिने हो, तर हामीले 10-15 पछिको हिसाब चाहिँ लिँदैनौँ।
बिदामै चल्ने।
एटेन्डेन्समा चाहिँ उसको बिदा जस्तो हुन्छ।
जस्तै धेरै कार्यहरूको अभ्यासमा मैले देख्दाखेरि धेरै कार्यमा पुग्दाखेरि 10-15 पछि हाजिरी नै नलिने पनि त्यो सिस्टम राखे आउँदो रहेछ।
कार्यालयको काममा सिलसिलामा कोही बाहिर गएको हुन्छ होइन, अब इन्डिभिजुअली सबैको लागि चाहिँ एउटालाई ब्लक गर्ने एउटा गर्ने त्यो यस्तो चाहिँ हाम्रो काम छैन। हामीले जे होस् 10-15 पछिको हाजिरले चाहिँ हामी यहाँ मान्दैनौँ होइन। 10-15 पछि चाहिँ अब कोही त्यस्तो भइदियो भने हामीले बिदा लिने सिस्टममा चाहिँ जान्छौँ।
हजुर, तपाईँ स्थायी कर्मचारी हो? तपाईँको पोसाक
मेरो ब्लू प्यान्ट छ अनि के अरे बाहिर चाहिँ जाडो भएकोले कोट छ।
अनि परिचय पत्र
मैले लगाएको छैन, लगाएको छ।
लगाउनुहोस्। रमेश राज दाहाल आइपुग्नु भएको छैन सर?
सर आउनुभएको छैन, आउनुभएको छैन, बिदामा बस्नु भएको छ।
आउनु भएको छैन? ह्याङ्गर छैन, ह्याङ्गर यो तौलिया राख्न मिल्दैन। मैले जताततै यहाँ त तौलिया यसरी राखेको देखेँ।
अहिले हाम्रो यो रुममा चाहिँ छैन।
अनि यहाँ को हुनुहुन्छ, आइपुग्नु भएको छैन?
होइन, उहाँ चाहिँ अहिले अर्कै ठाउँ लोकल उसमा नाम निकाल्नु भएर जानुभएको छ।
अनि यतापट्टि
यतापट्टि सर चाहिँ तालिममा हुनुहुन्छ।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, जस्तै एउटा प्रश्न सुरुमै राखेँ, कर्मचारीको उपस्थिति छ र हाजिरी पनि हामीले आग्रह गरेका छौँ, इलेक्ट्रोनिक हाजिरीको व्यवस्थापन रहेछ।
अनि
यो तौलिया यहाँ चाहिँ तपाईँहरूकोमा चाहिँ ह्याङ्गर उपलब्ध रहेछ होइन, अन्त रहन्छ।
हजुर,
अब यो मन्त्री स्तरीय निर्णय भइसकेको छ, यसरी राख्न मिल्दैन भनेर।
त्यो तौलिया राख्नुमा त म पनि पोजिटिभ छुइनँ, नेगेटिभ नै छु। यो किन राख्नु पर्यो भन्ने लाग्छ मलाई पनि।
अब कसैलाई यो नहोला होइन, आफ्नो आफ्नो धारणाहरू हुनसक्छ, तर यहाँ नराख्ने भन्ने नै छ हजुर।
तर सबै ठाउँमा देखियो नि म्याम,
अब यसमा चाहिँ अब अगाडि चाहिँ हामीले चाहिँ यो भन्नेछौँ।
कुरा गर्नुहोस्।
हजुर,
परिचय पत्र लगाउन किन कन्जुस है?
हाम्रो चाहिँ यहाँबाट चाहिँ अब युनिफर्मको लागि भत्ताहरू दिइन्छ, त्यही अनुसार हामी लाउँछौँ होइन। अब लगाउने पनि गरेको छ, कडी कडाउ पनि छ। म पनि अब यहाँ कर्मचारी प्रशासनमा बसेको छु, अब मैले पनि लगाइरहेकै छु होइन। अब कहिले हजुर
तपाईँ त हो एकदमै पूर्ण पोसाकमा हुनुहुन्छ हेर्दाखेरि हो।
हजुर म सधैँ नै लाउँछु हजुर।
हजुर,
त्यसले गर्दाखेरि अब कर्मचारीलाई पनि हामी भनौँला होइन, हाम्रो यो वृत्ति विकासको कुराको अहिले कुरा त्यसमै लागिरहेको छु म, बडो हुनुपर्ने कुराहरू होइन, यो टाइमली चाहिँ भइदिएको छैन अहिलेसम्म। अब आफै मै परेको छु त्यसमा होइन, एकदमै यो के भएको मैले बुझिरहेको छैन, अहिले यसमै लागिरहेको छु यो चाहिँ पुरा गर्नलाई। यसले गर्दाखेरि पछाडिको पुस्तालाई चाहिँ इफेक्ट गर्ने स्थिति छ हाम्रो, यो जुन बढुवा भइरहेको छैन, जुन गर्न सकिरहेको छैन होइन।
कर्मचारीको वृत्ति विकासको समस्या अहिले पनि कायम छ।
अहिले समस्या छ यो बढुवाको सन्दर्भमा, वृत्ति विकासको चाहिँ समस्या हामी जुझिरहेछौँ। एउटा महाप्रबन्धक स्तरीयबाट चाहिँ हामीलाई कमिटी गठन गरेर एउटा कमिटी बनाइदिनु भएको छ, त्यसमा चाहिँ हामी जुझारु भएर काम गरिरहेछौँ।
दिलीप कुमार श्रेष्ठ आइसक्नु भएको छ निर्देशकज्यू र काम गर्दै हुनुहुन्छ। नन्दकिशोर बस्नेत अध्यक्ष आइसक्नु भएको छैन उहाँ?
चेयरम्यान सरको चाहिँ यो लिमिटेड टाइम छैन, 10-5 यहाँ हुनुपर्ने भन्ने छैन उहाँको चाहिँ। त्यो हुनाले जुनै पनि बेला उहाँ आउनुहुन्छ। मिटिङमा चाहिँ सञ्चालक
10-5 को समय छैन भन्ने कुरा त ठिक छ कि, तर मैले भने अहिले चाहिँ आउनु भएको छैन या सम्पर्क भएको छ, हामी आएको छौँ भन्ने केही छ त्यस्तो?
त्यो छैन, छैन हजुर।
छैन। जति बेला मन लाग्यो आउनुहुन्छ उहाँ।
हजुर, उहाँको चाहिँ त्यस्तो लिमिटेड टाइम छ।
झगडा पर्नु पऱ्यो भने चाहिँ बिहानै 10 बजी आउनुहुन्छ होइन?
त्यस्तो अब
हात हालालै गर्नु पर्नु पऱ्यो भने चाहिँ बिहान 10 बजी आउने, कार्यालय ताला साला लगाउने, टक्क हात चाहिँ मुठी कसेर चाहिँ आज चाहिँ तयारी अवस्था हुनुपर्छ भनेपछि चाहिँ आउनुहुन्छ। अरू बेला चाहिँ आउनुपर्छ, यसो हेर्नुपर्छ के छ औद्योगिक क्षेत्रको चाहिँ समस्याहरू बुझ्नुपर्छ भन्ने देखेन अलिकति गम्भीरता।
होइन, त्यो गर्नुहुन्छ। हिजो पनि सर आउनु भएको थियो, अनि आफ्नो चेम्बरमा विभिन्न कामको सिलसिलामा विभिन्न सरहरूलाई म्यामहरूलाई बोलाएर चाहिँ उहाँले मलाई नै बोलाउन लाउनुहुन्छ।
हजुर,
म चाहिँ उहाँको सचिवालयको निजी सचिवालयको भनौँ न पिए शाखा हो यो। त्यसो हुनाले चाहिँ मलाई नै फोन गरेर गर्न लाउनुहुन्छ र क्षेत्रका विभिन्न म्यानेजर साहबहरूलाई पनि फोन गरेर उहाँ कुरा गरिरहनुहुन्छ।
सरको परिचय पत्र
हजुर नमस्ते। परिचय बताइ।
लगाउनुहोस् न, खल्तीभित्र राख्नु भएको छ। के हुँदैछ सर काम?
हाम्रो यो नाप जाँच सम्बन्धी काम हो। उद्योगहरूको जग्गाहरूको क्षेत्रफल चेक जाँच सम्बन्धी कहाँ केही घटबड भइरहेको छ त्यो सम्बन्धी अब हामीहरूले हेर्ने काम गर्छौँ।
हजुर, यता हेर्छु, यहाँ उपस्थिति छ, काम गर्दै हुनुहुन्छ।
काम गर्दैछु सर।
अहिले त समस्या छैन नि सर?
अहिले छैन, पहिला जस्तै अहिले छैन।
अहिले छैन। के गर्दै हुनुहुन्छ हजुर?
कामै गर्दैछु।
कामै गर्दै हुनुहुन्छ है।
हजुर।
हस्, अधिकांशको उपस्थिति छ। सरले परिचय पत्र भर्खरै म गएपछि फुकालेर राख्नुभयो खल्तीमा। सर लाउन मन लाग्दैन हो?
लाग्छ सर।
लाग्दैन सर? कि यो हेर्नु भएको जे गरे पनि हुन्छ भनेर सरको अलिकति त्यस्तो देखियो के? मैले हेर्दै थिएँ, म जाँदा जाँदै सरले लगाउनु भयो। त्यो तपाईँको गहना होइन सर, तपाईँ एउटा नेपाल सरकारको स्वामित्व रहेको संस्थाको कर्मचारी होइन। म एउटा प्राइभेट अर्गनाइजेसनमा काम गर्ने एउटा सञ्चारकर्मीले त गर्वका साथ यो मेरो परिचय पत्र लगाउँछु, मेरो परिचय यो हो भन्छु। तपाईँले सट्ट निकाल्नुभयो, खल्तीमा हाल्नुभयो, किन त्यो लगाउँदाखेरि अप्ठ्यारो हुन्छ?
होइन सर, लगाइराखेको हुन्छ अनि त्यस्तै
हजुर, अघि भर्खर मान्छे झिकाएर लगाउनु भयो, फेरि खोल्नुभयो, फेरि झिकाएर लगाउँदै हुनुहुन्छ। यसलाई म के बुझौँ? हेपा प्रवृत्ति बुझौँ या तपाईँले जे गर्दा हुन्छ भन्ने दम्ब बुझौँ या होइन?
होइन, लगाइराखेको हुन्छ सर अधिकांश सर।
होइन, भर्खर खोल्नु भयो कि होइन?
हजुर सर, खोले
खोल्नु भयो नि हजुर, फेरि झिकाएर लाउनु पर्ने।
त्यस्तै अब बिर्सेँ सर।
महाप्रबन्धकज्यू सुभाष सिटौला हुनुहुन्छ, आराम हुनुहुन्छ सर?
ठिक छ।
अहिले त खुसी हँसिलो एकदम मनोबल उच्च भइसक्यो सरको, यो त राम्रो म्यासेज पनि हो है। फेरि अन्यथा नलिनुहोस् यार।
खै होइन, त्यस्तो त के छ र, पहिला पनि हँसिलो नहसिलो हुने कुरा त के थियो र त्यस्तो?
सर, करिब एक महिना अगाडि अन्यथा नमान्नु होला, किनकि एक महिना अगाडिको यहाँको केही दृश्य, यहाँको केही घटनाले सामाजिक सञ्जाल र सञ्चार माध्यममा राम्रो समाचार या यसको आलोचना, यहाँ भएको घटनाका विषयमा समाचारहरू प्रकाशित भए, त्यो तपाईँहरूले पनि हेर्नुभयो होला र आज फेरि यही कुर्सीमा बस्नु भएको छ। त्यो सम्झिँदाखेरि अलिकति हिंताबोध, लाज या ठिकै गरेँ के लाग्छ सर?
होइन, यो त यस्तो हेर्नुहोस्, म चाहिँ कानुनी राज्यमा विश्वास गर्ने भएको हुनाले म चाहिँ नेपाल सरकारले नियुक्ति गरेर 4 वर्षको लागि के भनेदेखि नियुक्ति भएर आएको। बिचमा कसैले अवरोध गर्छ भनेदेखि त मैले त्यसको निम्ति मतलब आफ्नो प्रतिरोध गर्नुभन्दा अर्को मसँग उपाय पनि थिएन, होइन। यो चाहिँ मेरो कानुनी हक र मान्यता पनि हो। त्यसले गर्दाखेरि मैले आफूले अवरोध गर्ने भन्दा पनि कसैले गरेको अवरोधले चाहिँ मलाई अलिकति त्यति बेर मतलब जोसुकै मान्छे भएको भए चाहिँ विचलित पनि हुन्थ्यो होला, तर म चाहिँ विचलित भइनँ।
त्यस्तो परिस्थिति नै सिर्जना हुँदाखेरि यो कार्यालयप्रति त एउटा दाग त लाग्यो नि।
होइन, यो चाहिँ मेरो कारणले होइन, होइन, यो मेरो कारणले दाग लाग्यो होइन। यो त कसैले म प्रति गरेको आग्रह पूर्वाग्रहले गर्दा दाग लाग्या हो, होइन। यस्ता घटनाहरू मतलब घटिरहन्छन् र त्यो बिस्तारै के भनेदेखि आफै विलिन हुँदै पनि जान्छन्।
समाधान भयो अहिले?
अहिले त समाधान भयो।
के कसरी समाधान भयो त्यो पनि दर्शकलाई भनिदिनुहोस्।
होइन, समाधान भनेको मन्त्रालयले यसलाई चाहिँ के भनेदेखि अब के अरे मतलब अफिस चाहिँ राम्रोसँग सञ्चालन गर्नुहोस् भनेर मतलब के भनेदेखि पठायो मन्त्रीज्यू सचिवहरूबाट, त्यही अनुसार चाहिँ के भनेदेखि समाधान भएर म आएर काम गर्दैछु।
अब अहिले यसको देशैभरका औद्योगिक क्षेत्रहरूको व्यवस्थापन गर्ने, विकास गर्ने, यसको वृद्धि विकास गर्ने काम यो कार्यालयबाट हुँदै आएको छ। तर अर्कातर्फ हेर्ने भने औद्योगिक क्षेत्र धराशायी भएको अवस्था पनि छ, धेरै औद्योगिक व्यवसायहरूले भन्नुभएको अवस्था पनि छ। के के गर्दै हुनुहुन्छ र के के छ, कसरी काम भइरहेको छ, तपाईँहरूले चाहिँ थप योजनाहरू के छन् त्यो पनि थोरै भनिदिनुहोस्।
होइन, अब अहिले हाम्रो के भनेदेखि यो 10वटा औद्योगिक क्षेत्रहरूमा चाहिँ हाम्रो विकास निर्माणका कामहरू धमाधम भइराखेका छन्, होइन। र विस्तारित औद्योगिक क्षेत्रहरू छन्। विस्तारित औद्योगिक क्षेत्रहरूको चाहिँ अहिले सबै कुरा मन्त्रालयबाट के भनेदेखि के अरे मन्त्रालयबाट चाहिँ बजेटहरू आए पनि वन मन्त्रालयबाट EIA pass नभएको कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ EIA pass नभइकन अगाडि बढेका छैनन्। र जब वन मन्त्रालयले चाहिँ EIA pass भएर हामी अगाडि बढ्छौँ, त्यस पछाडि मतलब विस्तारित औद्योगिक क्षेत्रहरू पनि अगाडि बढ्ने प्रक्रियामा छन्।
हजुर, त्यो कर्मचारीको बढुवा पदपूर्ति या उनीहरूको चाहिँ वृत्ति विकासको समस्या अहिले पनि कायम छ यहाँ, त्यो समाधान भयो या के गर्दै हुनुहुन्छ त्यसका लागि?
होइन, त्यो चाहिँ अब अहिले एउटा कमिटी बनिएको छ, त्यसले हेर्दैछ त्यो चाहिँ।
हजुर, हस्, धन्यवाद सर।
हस्।
र यति भन्छौँ, यस्ता कार्यालयप्रति हाम्रो सम्मान छ र हामी कुनै आग्रह पूर्वाग्रह राखेर होइन, यस्ता कार्यालयमा हाम्रो उपस्थितिले थप यस कार्यालय र यस कार्यालयको नेतृत्व गरिरहेका व्यक्तित्वहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने हाम्रो उद्देश्य हो। हस् त, आजका लागि जिल्ला सड्के यति नै, म बिदा हुन्छु, नमस्कार।
हाम्रो खबर निगरानीमा निजामती र संस्थानका कर्मचारीलाई हतोत्साहित बनाउन होइन, थप जिम्मेवार र उत्तरदायी बनाउन। कामचोर प्रवृत्ति सच्चिनुपर्छ। नेतृत्वमा पुग्नेहरू शक्ति र स्वार्थ समूहले छान्ने संस्कारको अन्त्य हुनुपर्छ। बस हाम्रो चाहना यति। अब पालो जनगुनासोको। थारू समुदायमा देखिने सिकल सेल रोग समयमै निको नहुँदा बिरामीहरू त्रसित बन्न थालेका छन्। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा सिकल सेलको उपचार गराइरहेका बिरामीले 1 लाख सरकारी सहुलियत कम भएको भन्दै जिल्ला सहकर्मी भीम पौडेलसँग गरेको गुनासो र चिकित्सकको जवाब अबका क्रम।
यो बिरामी भएको कसरी थाहा पाउनुभयो तपाईँले?
मैले यो रोग लाग्यो भनेर।
यो रोग लागेर पहिला जन्डिस जन्डिस भनेर धेरै ठाउँ उपचार गराएँ। अनि त्यसले पहेँलो देखिने हुन्थ्यो। अनि त्यो परार साल उहाँ नर्सिङ होममा भर्ना भएँ। अनि त्यहाँदेखि थाहा भयो सिकल सेल।
कति वर्ष अगाडि? एक वर्ष अगाडि थाहा पाउनुभएको?
अहिले 3 वर्ष भयो।
के के सेवा सुविधा पाइराख्नु भएको छ सरकारदेखि?
चेक जाँच औषधि त्यही कार लिएर गएपछि
घरमै जान्छ लिन?
नै यहीँ आउनुपर्छ।
कहिले थाहा पाउनुभयो यो सिकल सेल भएको?
बाबुको 6 वर्ष पुगेपछि।
अहिले तपाईँले सरकारबाट के के सुविधा पाइरहनु भएको छ?
अहिले त पाएको छैनौँ, 2 महिना भयो। पहिला पाएको, अनि त्यो पुस महिनादेखि अलि यसको त्यो कम छ रे सिकल सेल, त्यही भएर दिनुभएको छ।
अहिले तपाईँले उपचार आफैले गरिरहनु भएको छ? आफैले पैसा खर्च गरिरहनु भएको छ?
कहिलेदेखि थाहा पाउनुभयो?
72 सालदेखि थाहा पाएको।
72 सालदेखि थाहा पाउनुभएको। कसरी थाहा पाउनुभयो?
त्यही भेरीमा आएर चेक गरायौँ अनि त्यही लखनऊ ब्लड पठाएर अनि त्यही बेलादेखि चेक थाहा भएको।
अहिले सरकारबाट के के सुविधा पाइरहनु भएको छ?
अहिले त यही बेडहरू, औषधिहरू, त्यही अब हाम्रो ऊ पनि सकिन लाग्छ बजेट। अब तपाईँहरूको बजेट 3-4 हजार मात्रै बाँचेछ, यो सकेपछि आफ्नो पैसाले गराउनुपर्छ भनेर।
रेगुलर हस्पिटल आइराख्नुपर्छ।
सिकल सेल डायग्नोसिस गर्न यहीँ आइराख्नु पर्दैन, धेरै पिएससीहरूमा पनि त्यो सेवाहरू चाहिँ सुरु भएर, जस्तै बारबर्दिया बर्दियाको जुन छ नि नगरपालिका, अब त्यस्तो ठाउँ अथवा हरेक पालिकालाई पनि अहिले सरकारले चाहिँ यो सिकल सेलको बारेमा बजेटहरू छुट्याएको छ। तर अब हामी कहाँ फेरि चाहिँ यो सिकल सेलको कुनै पनि बजेटहरू पठाएको छैन। तर हामी अब यो टर्सरी सेन्टर भएकोले यहाँ जुन छ आएको बिरामीहरूलाई हामीले त्यो सेवाहरू चाहिँ दिने हो। अब उहाँले पाउने सुविधा भनेको सिकल सेल डायग्नोसिस भइसकेपछि उहाँको लाइफ लङ 1 लाख रुपियाँ जतिको सुविधाहरू पाउनुहुन्छ। र सुविधा भनेको अब त्यो डायग्नोसिस भइसकेपछि अब बेसिकली औषधि नै हो होइन, र त्यो औषधिहरू अहिले हामीले निरन्तर रूपमा दिइराखेको छौँ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।